छोरीलाई बिरामी पर्यो। हेलो एभ्रिवान, छोरले नमस्ते, welcome back our channel. फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा, मनिषा थापा च्यानलमा। I hope सबैजना सन्चै आरामै नै हुनुहुन्छ र हामी पनि सन्चै आरामै नै छौँ। आज पनि मैले छोरीलाई बोकेर, हाई छोरी, हाई हाई, लुकेको छोरीलाई बोकेर खाना बनाउँदैछु। आधा उधी त पकाइसके पनि होइन, बल्ल चाहिँ भ्लग स्टार्ट गर्दैछु। आज चाहिँ केही स्पेसल, त्यस्तो स्पेसल चाहिँ केही होइन,
ल ल ल।
यत्तिकै कहिले कहिले मिठो खाइदिउँ न त भनेर के।
ओके।
तपाईँहरूलाई कहिले कहिले त्यस्तो लाग्छ कि लाग्दैन? कहिले कहिले त ह्या मरिलानु के छ र आज मिठो खाने हो भने जस्तो। आज चाहिँ बेबीको बाबाको बिदा, अनि त्यही भएर चाहिँ अब घरमा अब बेबीको बाबा भयो भने त अनि यस्तो केही बनाएर खुवाउनु भने पनि त अनि टाइम मिल्छ है। अनि बेबीलाई खेलाउनुहुन्छ नि त बेबीको ड्याडीले, अनि म मन आनन्दले काम गर्नु पाउँछु। अनि अहिले चाहिँ बेबीलाई बोकिरहेको छु फेरि त्यो भन्दाखेरि होइन, बेबीको चाहिँ अब विकेन्ड हाल्ने डे केयर हाल्ने दिन आउँदैछ। अब खास हाल्ने दिन आउँदैछ। अब खासै धेरै छुइनँ, कसरी बानी पार्ने है, मम्मीसँग मात्रै बसिरहेको हुन्छ नि त। अनि उसलाई चाहिँ कसरी राख्ने, कसरी छोड्ने एक्लै होइन। अब हेर्नु त राम्रोसँग हेर्छ भने पनि अब सधैँ आँखा अगाडि राखेको, अनि गएर छोड्नुपर्छ, कस्तो नरमाइलो लागिरहेको छ। तैपनि अब उनीहरूको भविष्यको लागि चाहिँ राख्नु नै पर्ने हुन्छ होइन। अनि अब के गर्नु, परदेशको ठाउँमा यस्तै हो। नेपालमा भए त एउटाले समाउँछ अर्कोले समाउँछ, गर्दा गर्दा उनीहरू यत्तिकै हुर्किन्छ। अनि नेपालमा त अब चिनजानको नि हुन्छ नि त, ढुक्क हुन्छ। अब त्यस्तै छ, गाह्रो छ परदेशको ठाउँमा। अब चाहिँ छोरीलाई डे केयर हाल्ने दिन आइसक्यो, अब 10-12 दिन मात्र बाँकी छ, केही छैन। अब त्यो चाहिँ साइड लगाउँ। अहिले चाहिँ बेबीको ड्याडी चाहिँ विकेन्ड जानुभएको छ पेपर बुझाउनलाई। अस्ति गएर पेपरहरू लिएर आएको थियौँ, त्यो फर्महरू भर्नु पर्ने हुँदो रहेछ। अनि अहिले चाहिँ उहाँ बुझाउनु जानुभएको छ भने म चाहिँ यहाँ खाना बनाउँदैछु। यहाँ चाहिँ खाना पाकिसक्यो। अनि यो चाहिँ गोर्खे चटनीको लागि, अनि यो चाहिँ बनाउने मैले आज रोस्ट। अनि यो साग चाहिँ पोर्कमा हाल्ने, पोर्क साग चाहिँ यस्तो मिठो लाग्छ है, कसलाई मनपर्छ यो सुँगुरको मासुमा साग हालेको? मलाई चाहिँ एकदम मनपर्छ, अनि मेरो बेबीको ड्याडीलाई पनि एकदम मनपर्छ। पोर्क लभरहरू चाहिँ को को हुनुहुन्छ कमेन्ट गर्नुहोस् त। पोर्क चाहिँ पहिला पहिला चाहिँ मैले खाँदिनँ थिएँ है, अहिले त यस्तो फेभरेटै भइसक्यो कि अझ यो पोर्कमा साग हालेर, आमा हाई भन, पोर्कमा साग हालेर पकाउँदा यस्तो मिठो हुन्छ, छुट्टै टेस्ट आउँछ क्या। यो सिम्पल यसलाई यो त मतलब यो सादा खानुभन्दा कि साग हालेर खानु चाहिँ एकदम मनपर्छ है। अनि यहाँ देख्न सक्नुहुन्छ मेरो कपाल त ओ my God, कस्तो साह्रो झरेको हो कपाल, बाबा तक्लु हुन्छु क्या म त। यो चाहिँ हो सेलरोटीको लागि पिठो। यसलाई चाहिँ मैले बनाएँ, सबै चिज बनाएर राखेको, यसलाई जस्ट पोल्नु मात्रै बाँकी छ। अनि यहाँ छ गोर्खे चटनीको लागि, यसलाई चाहिँ मुलालाई चाहिँ अलिकति नुन मोलेर राख्यो भने चाहिँ पानी हुन्छ भन्छ नि त। ला बेबीको उ त यहाँ यत्तिकै ढलाएर राख्दैछु। अनि यो चाहिँ हो आफ्नै करेजा बारीमा फलेको टमाटर, यो यहीँ टिपेर लिएर आएको, यहाँ यत्तिकै राखिरहेको छु। प्लान्ट, यो प्लान्ट हेर्नु कस्तो लामो भयो क्या, लतक्क भएर यहाँ बिचमा बाँधेको, अझै पनि लत्रिँदैछ। मेरो घर चाहिँ भद्रगोल छ ल। अहिलेको भाइरल साग सुकुटी भने चाहिँ मेरो चाहिँ पोर्क साग है त। अहिले नेपालमा देखिरहेको छु कि साग सुकुटी साग सुकुटी भनेर यति उ छ कि भाइरल छ। अनि मलाई चाहिँ साग चाहिँ यसरी ठुल्ठुलो काटेर हालेको मनपर्छ। यो चाहिँ अझै हाल्नु बाँकी छ कि साग चाहिँ, साग टन्न हालेर खानुपर्छ। साग खायो भने आँखा देखिन्छ।
बात तो सही है।
अरे मैले जस्तो चस्मा लाउनु पर्दैन। बेलैमा।
साग खाएको भए त चस्मा लाउनु पर्दैन थियो होला नि। सानोमा त साग देखेपछि पाखा लगाउने, ममा यो नखाने म भनेर मम्मीलाई दिने। यस्तो। ए, अनि तपाईँहरू कसले मम्मी भन्नुहुन्छ? पहिला चाहिँ मैले मम्मी भन्थेँ है, अहिले चाहिँ मलाई ठुलो भइसकेपछि आमा भन्नु मनपर्छ क्या। मम्मी भन्यो भने चाहिँ पराई जस्तो लाग्छ। बेलैमा साग खाएको भए त चस्मा लाउनु पर्दैन थियो होला नि है। र पहिला पहिला सानोमा साग पकाइदिने आमाहरूले, म नखाने यो साग भन्ने, अनि झोल खाने दाल, अनि यस्तै अब गेडागुडीहरूको रसहरू चाहिँ खाने, साग चाहिँ नखाने। बेलैमा बुद्धि पुऱ्याएर खा भए त अहिले चस्मा लाउनु पर्दैन थियो नि। के
ये बड़ी अच्छी बात कही आप।
कसो? यो त के भयो साथीहरू? सागमा मासु मिसाएको कि मासुमा साग मिसाएको? ल मजाले पाक्यो। अनि यहाँ मेरो छोरीले नि न्याङ न्याङ गर्दैछिन्। अब उसलाई चाहिँ खाना खुवाउनु पर्ने हुन्छ। उसलाई खाना खुवाएर नुहाइधुवाइ पनि गरेँ। अनि बेबीको ड्याडी आउनुभयो, बेबीलाई चाहिँ बाहिर डुलाउन लानुभएको छ। म चाहिँ खाना बनाउन लागेको। अब लास्ट अचार बनाउन बाँकी छ, रेन्ची गर्दैछु आलुलाई। लु है, हाम्रो घरमा चाहिँ सेलरोटी पाक्दैछ। यी सेलरोटी पकाउने बजै बजै रे के बिचरा।
तर कस्तो डल्लो पऱ्यो।
बहिनीलाई welcome बहिनी भ्लगमा
धन्यवाद।
स्वागत छ। फर्काउ आजको हाम्रो खाजा। दुइटा हातले फर्काउनु, यति सजिलो हुन्छ नि त।
पार्न
यसलाई चाहिँ मसला हालेर मजाले मेरिनेसन गरेर राखेको छौँ। मलाई इङ्ग्लिस बोल्न आउँदैन। अब यसलाई एकछिन बनाउँछौँ। यहाँ बहिनीले रोटी पोल्दै हुनुहुन्छ।
मैले बनाएको रोटी कति राम्रो राम्रो।
घरको मान्छे बस्ने, बहिनीले बनाउने।
म त्यसलाई समात। अँ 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 आयु यता आइसक्यो।
खाला फेरि यता बाउ छोरी कमिला समाएर
खान्छ, खाइदे खाइदे। ए ओडा ओडा।
गयो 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 गयो। ओ लो।
ऐ गयो।
सबैले हेरे मलाई।
फेरि यहाँ भनेर
कति धेरै आएको र आज फेरि कमिला
हेर्न खुट्टाहरू त।
राम्रो बनाएको छ खुट्टा। बढाल बढाल, छोरी मान्छे हो, बढाल्नुपर्छ।
डल्लो गरेर चाहिँ बढाएर ल है तिमी नै।
आया आया बाबा आया।
कति रमाइलो।
मोबाइल देखिस् त आयो।
ए
लु अब हाम्रो खाजा टाइम। भद्रगोल जताततै राखेर।
नमस्ते गर्ने अरे त।
ल ल ल नमस्ते स्याप्पा।
झोले नमस्ते।
लु खाम। रमायो हाम्रो होइन। उनीहरूको त दिदी ए दाजु बहिनी सामान छोडेर आएको छ। हामी चाहिँ अब पसलतिर। नमस्ते नमस्ते।
ए
ए
म
हेलो साथीहरू, आज चाहिँ नेक्स्ट डे। अनि यो भिडियो चाहिँ हिजोकोबाट नै कन्टिन्यू छ। अनि ल हेर्नु न, नानी फेरि हिजो रातिबाट यस्तो नराम्रो ज्वरो आयो, एक्कासी ज्वरो आइदियो के। अनि बाबा हस्पिटलमा फोन गरेको, फेरि यहाँको हस्पिटल झटपट लिनै नमान्ने क्या। कति छोरीलाई बिरामी पर्यो, एक्कासी ज्वरो आएर। यो अहिलेको भाइरल, यो के भन्छ, बिब्रा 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 आउनेवाला भाइरल रोग रहेछ। अहिले गर्नु गऱ्यो। यो जापानमा झट्टपट्ट उपचार नपाउने कति गाह्रो। हाम्रो ठाउँमा भए त बिरामी भयो, ज्वरो आयो भन्ने बित्तिकै उत्तिखेर मेडिकल हस्पिटल लगे उपचार पाउँछ। यहाँ त कुराउने, ए कहिले यो गर, फोनमैबाट नै पानीपत्ती गर्दै, अनि यो ज्वरो आउँदाखेरि टाँस्ने कुरा पाउँछ त्यो टाँस्दै भनेर रातभरि त्यत्तिकै राख्यौँ। ल ल ओके। अब यो ज्वरो आउँदाखेरि टाँस्ने कुरा पाउँछ यहाँ चाहिँ, यसरी टाँसेर राख्यो भने चाहिँ यसले चिसो दिन्छ बच्चालाई, पानीको मात्रा कमी गर्न दिँदैन। अनि यो लगाउने अनि पानीपट्टि गरिदे भन्ने के। अनि रातभरि त्यसरी नै राख्यौँ। अनि बिहान 8:30 बजेतिर आइज, 8:30 बजे खुल्छ हस्पिटल भन्यो। 8 बजे गएर अनि गेचुकेमा गएर इन्ट्री गरेर माथि गएर कुर्छौँ कुर्छौँ, साढे भो पनि खुल्दैन, 9 बजे खुल्दैन। यो कस्तो लाग्ने क्या, आफ्नै ठाउँमा भए त छिटो सन्चो हुन्थ्यो, औषधि भन्ने बित्तिकै दिइहाल्थ्यो जस्तो लाग्ने क्या बिचरा। अनि कति 10 बज्नै लाग्दाखेरि बल्ल पालो आएर औषधि दिएर लिएर आएर आयौँ घर। अनि खाना खुवायौँ, अलिअलि खायो, हामी पनि खाएर बसेको। अनि बेबीको ड्याडी चाहिँ अहिले थोरै टाइमको लागि ड्युटी जानुभएको छ, बिहानैदेखिबाट थियो अझ, अनि नानीको लागि भनेर नै नजानुभएको, अहिले जानुभएको छ 2 बजेबाट। भरे अब छिटै फर्किन्छु म भन्नुभएको छ। अब फ्रन्टमा हो, अनि फ्रन्टमा भएपछि चाहिँ बिजी हुने नि त, अनि फेरि त्यो अनुसारको सिफ्ट हुन्छ अनि छुट्टी नै, त्यही भएर जानुभएको छ। अनि एकछिनमा आउनुहुन्छ। हाई भनिदेऊ सानो, हाई भनिदेऊ, तिम्रो कपाल सबै माथि छँदैछ, हाई भनिदेऊ। ल, अनि आजको लागि भिडियो यति नै। यतिन्जेलसम्म हेरेर मन पराइदिनु भएकोमा धन्यवाद। अनि हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला प्लिज। Bye bye.